हेलो नमस्कार साथीहरू, welcome back to my YouTube channel. सदा झैँ आज पनि हजुरहरू समक्ष म एउटा नयाँ भिडियो लिएर फेरि उपस्थित भएको छु साथीहरू। यो भिडियोलाई हेरेर साथ सहयोग र सपोर्ट गरिदिनु होला साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ लोकल कुखुराको फारम हो साथीहरू। र अहिले चाहिँ यो अब बर्खा लगभग लगभग सकिन सकिन आँटेको भएर अब यहाँको चाहिँ नि अवस्था अहिले यस्तो भएको छ साथीहरू। हेर्नुहोस्, पहिले होइन भने यहाँ चाहिँ धेरै बाली नालीहरू लगाइएका थिए यो क्षेत्रमा। मकैदेखि विभिन्न खाले तरकारीहरू चाहिँ यहाँ उत्पादन गरिएको थियो साथीहरू। यो चाहिँ अम्बाको बोट हो साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यो अम्बाको बोट हो। यहाँ चाहिँ नि अम्बाका दानाहरू लागेका छन् साथीहरू। म हजुरहरूलाई अझै अगाडिको दृश्य देखाउनेछु साथीहरू, अगाडि लैजानेछु हजुरहरूलाई। यो भिडियोसँगै रहनुहोला साथीहरू। यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला साथीहरू। साथसाथै यदि यो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। र च्यानलमा रहेको बेल आइकनलाई पनि चाहिँ हजुरले क्लिक गरिदिनु होला। क्लिक गरेर साथ दिनु होला साथीहरू। म हजुरहरूलाई आजको मौसम अलिकति यो भदौको महिना भएको भए तापनि चाहिँ नि नदीको तटीय क्षेत्र म हजुरहरूलाई देखाउन गइरहेको छु। नदीमा पानी उर्लिएर आएको छ साथीहरू। नदीमा पानी अत्याधिक मात्रामा, अनियन्त्रित मात्रामा चाहिँ नि पानी चाहिँ नि हामी देख्न सक्छौँ साथीहरू। हजुरहरूले नदीमा बहिरहेको पानीको यो आवाजलाई हजुरहरूले सुन्न सक्नुहुन्छ साथीहरू। हेर्दै जाउँ यो अवस्था म हजुरहरूलाई अपडेट गराइरहनेछु र गरिरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ हजुरहरूले यो नदीमा हेर्नुहोस् त साथीहरू कति पानी बगेको छ। यो चाहिँ आरसिसी भन्दा तल नै छ पानी, फेरि पनि तल नै भए पनि अत्याधिक मात्रामा चाहिँ यो नदीमा पानी आएको छ साथीहरू। यी हजुरहरूले देख्न सक्नुहुन्छ। यो पानी चाहिँ नि धमिलो पानी यसरी चाहिँ यो नदीमा बगिरहेको छ साथीहरू। हेर्नुहोस् त साथीहरू, ओहो, यो चाहिँ नि हजुरको नदीको दृश्य हो साथीहरू। माथिबाट हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू कसरी नदीमा यो पानी बगिरहेको छ, कति मात्रामा पानी बगिरहेको छ हजुरहरूले यसो निहाल्न सक्नुहुन्छ साथीहरू। यो पारिपट्टिको भूभाग साथीहरू डुङ्ग्री जिउलो हो साथीहरू। यो चाहिँ जयपृथ्वी नगरपालिकामै पर्छ साथीहरू यो डुङ्ग्री जिउलो। यो माथिपट्टिको डाँडो देखिरहेको छ साथीहरू, त्यो पणेशको डाँडो हो। र यतापट्टि यो हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ चैनपुर बजार क्षेत्रको एरिया हो। र हजुरले यो यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ हेर्नुहोस् त साथीहरू हरियो घाँसे मेलो छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ रामबासका बोटहरू छन्। अनि यो छेउमा चाहिँ त्यहाँ अमलाको बोट छ साथीहरू। स्वास्थ्यका लागि अत्यन्तै राम्रो हुने, अत्यन्तै स्वास्थ्यवर्धक हुने, त्यसमा चाहिँ नि भिटामिन सी लगायतका न्युट्रिएन्ट्सहरू पाइने भएको हुँदा अमला चाहिँ हाम्रो स्वास्थ्यको लागि अत्यन्तै हितकर हुने गर्दछ साथीहरू। र म हजुरहरूलाई देखाउन गइरहेको छु अझै हजुरहरूले देख्न सक्नुहुन्छ यो नदीमा यसरी पानी आइरहेको छ, पानीको मात्रा यसरी बढिरहेको छ। खासमा भन्नुपर्दाखेरि हिजो अस्ति यो नदीमा पानी एकदमै धेरै थोरै थियो, एकदमै थोरै थियो साथीहरू। मतलब थोरै मतलब पानीको मात्रा, पानीको लेभल चाहिँ अलि तलै थियो साथीहरू, धेरै तल थियो। र अहिलेको अवस्था हेर्ने हो भने पानी चाहिँ नि अत्याधिक मात्रामा, प्रचुर मात्रामा चाहिँ नि आएको हामी देख्न सक्छौँ साथीहरू। हेर्नुहोस् त साथीहरू पानी कति बगेको छ। ओहो, हेरौँ त साथीहरू, यो सेती नदी हो साथीहरू। यो चैनपुरको बझाङ जिल्लाको चैनपुर स्थित बगिरहेको सेती नदी हो साथीहरू। यो नदीले धेरै धेरै चाहिँ नि विनाशका साथसाथै अवसरहरू पनि निम्त्याउने गर्दछ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यो आरसिसीको निर्माण संरचना हो साथीहरू, आरसीसी ढलानको निर्माण संरचना। यसरी चाहिँ नि यो जग्गालाई, यो भूमिलाई, यो एरियालाई संरक्षण गर्नका लागि चाहिँ नि यसरी चाहिँ नि यो आरसीसी ढलान निर्माण गरिएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। माथिपट्टि हेर्नुहोस् त साथीहरू, यो कसरी चाहिँ नि पहिरो आएर रोडै रोडा, माटै माटो, लेदै लेदो टाइपको पहिरो आएर यो चाहिँ नि रोड हो साथीहरू। यो रोडै चाहिँ नि अहिले अस्तव्यस्त बनाएको छ। अब बर्खा लगभग लगभग अब बर्खा सकिन आँटिसकेको अवस्थामा पनि यस्तो भयावहपूर्ण स्थिति सिर्जना भएको छ यो क्षेत्रमा साथीहरू। अझै पनि गहिरो निन्द्रामा परेर सुत्न सक्ने अवस्था छैन स्थानीय बासिन्दाहरूको लागि। जतिखेर पनि पानी परेको, लेक बर्सिएको अवस्थामा चाहिँ नि नदीको सतह बढेर चाहिँ नि भयावहपूर्ण स्थिति सिर्जना हुने खालको अवस्था अझै पनि विद्यमान रहेको छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त साथीहरू, यो लेदो, यो लेदोमा गयो भने साथीहरू खुट्टा, यो खुट्टा यसरी, यी हजुरको यो चाहिँ अलिक टाइट नै भएको रहेछ। हजुरहरूलाई म देखाउन गइरहेको छु साथीहरू है। मैले नदी हजुरलाई देखाएँ। ल हेर्नुहोस् त साथीहरू, यो नदीमा कति पानी बगेको छ। आहा, ओ हो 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 हो, साथीहरू, ओ हो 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 हो, ओ हो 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 हो। पानीको तह हेर्नुहोस् त साथीहरू, पानीको मात्रा हेर्नुहोस् त साथीहरू। अहिले त साथीहरू जय पृथ्वी नगरपालिकाले यहाँ 2-3 महिनाको लागि माछा मार्न बन्देज लगाएको छ साथीहरू। हेर्नुहोस् त, अहिले चाहिँ नि यो सेती नदीमा जति पहिला पहिला पाइन्थ्यो माछाहरू, अहिले माछाको क्वान्टिटी घट्दै गइरहेको अवस्थामा छ साथीहरू। र हेर्नुहोस् त साथीहरू, यो आरसिसीको संरचना हेर्नुहोस्, हजुरहरूले देख्न सक्नुहुन्छ यसरी। ओहो, पानी हेर्नुहोस् त साथीहरू कति आएको है। र हजुरले देख्न सक्नुहुन्छ माथि यतातिरबाट पनि पानी छ, उतातिरबाट पनि पानी छ। र पानीको बिचमा एउटा भूभाग के अरे बनेको छ साथीहरू। त्यो हेर्नुहोस् त साथीहरू, त्यहाँ चाहिँ दाउराहरू चाहिँ अड्किएका छन्। दाउराहरू चाहिँ नि त्यहाँ चाहिँ नि अड्किएको अवस्थामा रहेका छन्। ती दाउराहरू, मुढाहरू, लग्स, ती सबै दाउराहरू साथीहरू अहिले चाहिँ स्वतन्त्र अवस्थामा रहेका छन्। र यदि ती दाउरामाथि, मुढामाथि कसैले ढुङ्गा राखेर आफ्नो स्वामित्व सिर्जना गर्न चाहन्छ भने त्यो अहिले सबैका लागि खुल्ला छ साथीहरू। जसले पनि त्यो चाहिँ आफ्नो हक दाबी गर्न सक्छ साथीहरू। त्यहाँ मुढाहरूमाथि ढुङ्गा राखेर गयो भने त्यो ढुङ्गा, त्यो मुढा काठ चाहिँ उसैको हुने चाहिँ नि स्थानीय परम्परा रहेको छ, परिपाटी रहेको छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ, यो त्यसलाई डाँड्ने भन्छ साथीहरू, त्यसलाई डाँड्ने भन्छ है साथीहरू, त्यसलाई डाँड्ने भन्छ। त्यो के अरे हजुरको त्यो बिचमा एकदम एकदम चाहिँ नि के अरे त्यो खाली भूभाग छ नि साथीहरू, बगर छ नि, बिचको बगर, यतापट्टि पनि नदी, उतापट्टि पनि नदी, अनि बिचमा बगर छ नि, हजुरलाई म देखाइरहेको छु नि, यो सेतो सेतो देखिरहेको छ नि, हो त्यसमा चाहिँ नि मुढाहरू छन् साथीहरू। हेर्नुहोस्, त्यो मुढा झिक्नको लागि यहाँका स्थानीयहरू आउने गर्नुहुन्छ। उहाँको लागि अवसर पनि चुनौती पनि दुइटै हुने गर्दछ। ती मुढाहरू बोकेर घर पुर्याउन सक्ने अवस्था नभए तापनि त्यो मुढाबाट चाहिँ नि आफूले आफ्नो उपयोग हुने खालको त्यस्तो केही चाहिँ नि गर्नका निमित्त चाहिँ नि त्यो आफ्नो घरमा लैजाने गर्नुहुन्छ उहाँहरूले। दाउराको लागि अथवा काठको लागि जे भए पनि घरायसी उपयोगको लागि चाहिँ नि लिएर जाने अवस्था छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ। पारिपट्टि हजुरले देख्न सक्नुहुन्छ, दुईजना महिला हुनुहुन्छ, पिठ्युमा डोको बोकेको छ साथीहरू। र उहाँहरू दुवैजना महिलाहरू चाहिँ नि घाँस काटिरहेको हामीले देख्न सक्छौँ। हेर्नुहोस् त साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हजुरले देख्न सक्नुहुन्छ यो नदी, हेर्नुहोस् त साथीहरू, खासमा म आज हजुरलाई यो नदी देखाउन आएको साथीहरू। यो नदीमा पानी कति छ, यो नदीको बहाव क्षेत्र हेर्नुहोस् त साथीहरू, कति धेरै पानी आएको छ यो नदीमा। यो नदीमा हेर्नुहोस् साथीहरू, म माथि आरसिसी ढलानको माथि माथि हिँडिरहेको छु साथीहरू। यो आरसिसी ढलानको माथि माथि हजुरले देख्न सक्नुहुन्छ, यो यस्तो कालो कालो चाहिँ नि काई बसेको छ। अनि यो वर्षा पनि परेको थियो, पानी पनि परेको थियो अघि, र यो चिप्लिएर म तल पनि लड्न सक्ने अवस्था रहन्छ साथीहरू। तैपनि म यो जोखिमपूर्ण अवस्था भए तापनि म चाहिँ नि आफ्नो हजुरहरूलाई एउटा इन्टरटेन गरौँ, हजुरहरूलाई एउटा खुसीको एउटा बहार चाहिँ नि हजुरहरूको एउटा हुन्छ नि दैनिकीमा ल्याउँ भन्ने मेरो सोच भएकाले, मेरो चाहिँ त्यस्तो खालको चाहिँ नि दृढ अठोट भएकाले म यो चाहिँ नि जोखिमपूर्ण कार्य गरिरहेको छु साथीहरू। त्यसमा हात हालेर सदैव हजुरहरूका लागि एउटा नयाँ नयाँ कन्टेन्टसहित एउटा नयाँ भिडियो चाहिँ हजुरहरू समक्ष पस्किरहेको छु साथीहरू। यसलाई हेरेर हजुरहरूले आनन्द लिनुहोला साथीहरू, मनोरञ्जन लिनुहोला साथीहरू। ल, र हजुरले देख्न सक्नुहुन्छ यो बिचको मैले अघि जुन भूभागको कुरा गरेको थिएँ हजुरलाई, यो बिचको भूभाग भनेको नै जुन छ यो बगर छ नि साथीहरू, यता पनि नदी छ, उता पनि नदी छ होइन। यो बिचमा चाहिँ नि बगर जस्तो बनेको छ। यो बगरमा देख्न सक्नुहुन्छ हजुरले मुढाहरू छन् साथीहरू, ठुल्ठुला मुढाहरू छन् नि, अघि मैले कुरा गरेको थिएँ नि हजुरसँग, भनेको थिएँ नि साथीहरू, हो ती मुढाहरू छन्। ती मुढाहरू चाहिँ नि यहाँबाट स्थानीयहरूले बोकेर, स्थानीयहरूले चाहिँ नि आफ्नो घरायसी पर्पोजका लागि, उद्देश्य के घरायसी क्रिया, आफ्नो घरायसी उसका लागि चाहिँ नि लगेर जाने चाहिँ नि परिपाटी छ भनेको थिएँ नि साथीहरू। हो, यी मुढाहरू चाहिँ त्यसरी चाहिँ नि लैजाने गर्नुहुन्छ यहाँका स्थानीय जनसमुदायले, र त्यसमा म पनि पर्ने गर्दछु साथीहरू। र हजुरलाई देखाउन चाहन्छु म, हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त साथीहरू, यो यस्तो छ साथीहरू, यो अनि यो यस्तो छ साथीहरू। अनि उतापट्टि यो चाहिँ नि हजुरको सेती नदी साथीहरू। अनि यो चाहिँ नि रोड हो साथीहरू। हेर्नुहोस्, यहाँ चाहिँ नि यसरी गिट्टीहरू कुटेर चाहिँ नि सङ्कलन गरिएका छन् साथीहरू यहाँनिर। अनि म हजुरहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त साथीहरू, ऊ ठुल्ठुला घरहरू रहेको क्षेत्र चैनपुर बजार क्षेत्र हो साथीहरू। र चैनपुर बजार क्षेत्र हेर्न सक्नुहुन्छ। र यता चैनपुर बजार क्षेत्रको यतापट्टिको यो ढुङ्ग्री जिउलो हेर्नुहोस् त साथीहरू। आहा है, ठाउँ त प्रकृतिले दिएकै ठाउँ हो साथीहरू। चैनपुर बझाङ के अरे चैनपुर सदरमुकाम, बझाङको सदरमुकाम चैनपुर एउटा मिलेकै ठाउँ हो साथीहरू। जे जस्तो भए पनि भगवान्ले बनाएकै ठाउँ हो साथीहरू। हुन त सबै ठाउँलाई भगवान्ले नै बनाएका हुन्, तैपनि यो ठाउँ चाहिँ अलिकति चाहिँ नि अलि सुन्दरै छ साथीहरू। अत्यन्तै घुम्न लायक, अत्यन्तै हेर्न लायक, अत्यन्तै विश्राम गर्न लायक, बस्न लायक चाहिँ नि एउटा भनौँ न आनन्दपूर्ण जीवन व्यतीत गर्न लायक स्थान चाहिँ नि यो चैनपुर रहेको छ साथीहरू। हावापानीका हिसाबले पनि र यहाँको चाहिँ नि भौगोलिक स्थितिका हिसाबले पनि, यहाँको सामुदायिक, सांस्कृतिक, सामाजिक संरचनाका हिसाबले पनि र जुन खालको चाहिँ नि यहाँको परिपाटी छ, परम्परा छ, जुन खालको चाहिँ नि स्थानीय सरकारको चाहिँ यसमा चाहिँ नि जोडबल छ, जुन खालले स्थानीय सरकारले आफ्नो प्रयास जारी राखेको छ, त्यो हिसाबले पनि यो क्षेत्र चाहिँ नि यहाँका बासिन्दाहरूको लागि अत्यन्तै उपयुक्त, अत्यन्तै लाभदायक, अत्यन्तै चाहिँ नि उपयोगी सिद्ध हुने स्थान रहेको छ साथीहरू। र यहाँ धेरैले आएर बझाङ जिल्लाको कुना काप्चाबाट मानिसहरू बसाइँ सरेर यहाँ बस्ने गरेका छन् साथीहरू। शिक्षा दीक्षाको लागि होस् अथवा नयाँ नयाँ अवसरहरूको लागि होस् या आफ्नो नयाँ वृत्ति विकासको लागि होस्, त्यसका लागि चाहिँ नि सम्पूर्ण बझाङवासी दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू यहाँ आएर बस्ने गर्नुहुन्छ, आफ्ना केटाकेटीलाई पढाउने गर्नुहुन्छ र आफ्नो केही कामकाज गर्ने गर्नुहुन्छ। यो चाहिँ नि साँच्चीकै भन्नुपर्दाखेरि यहाँ चाहिँ नि अवसरको एक खालको चाहिँ नि त्यो चाहिँ नि अवस्था चाहिँ सिर्जना हुने गर्दछ साथीहरू। हजुरहरूलाई म अझै यो सेती नदी देखाउन चाहन्छु, हजुरहरूले हेर्नुहोला। यो हेर्नु त साथीहरू, ओहो, यो हेर्नु त साथीहरू, माथिपट्टिको सल्लेरीको जङ्गल अनि यतापट्टिको यो रामधारा, रामधाराको नजिकैमा राम मन्दिर, राम मन्दिरको नजिकैमा पिपलको बोट र यतापट्टि यो आरसिसी। आहा हा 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 हा, उसरी त सुन्दरै हो नि साथीहरू, प्रकृतिले दिएकै ठाउँ हो नि साथीहरू, होइन होइन भन्नुहोस् त साथीहरू, उसरी राम्रै छ नि होइन र साथीहरू। अझै म हजुरहरूलाई यो माथिबाट यो हाइटबाट देखायो भने अझै यसको भ्यू राम्रो आउँथ्यो होला साथीहरू। अहिले म तलबाट खिचेको भएर त्यति खासै राम्रो त्यस्तो देखिएको छैन, तैपनि म प्रयास गरिरहेको छु साथीहरू हजुरहरूको लागि। हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला साथीहरू। ल हेर्नुहोस् त साथीहरू, ओहो, यो नदीमा अहिले त साथीहरू नदीमा चाहिँ नि कहाँ सकिन्छ साथीहरू, यसमा पौडी खेल्न सकिन्छ होला जस्तो मलाई लाग्दैन। यसमा हेर्नुहोस् त यति धेरै पानी छ, यसमा चाहिँ दुस्साहस गरेर पौडी खेल्ने आँट गर्ने मानिस चाहिँ म साँच्चीकै भन्नुपर्दा चाहिँ नि मृत्युलाई दावत दिएको भन्छ नि साथीहरू, मृत्युलाई चाहिँ नि ल आइज मृत्यु आइज भनेर आफ्नो काललाई बोलाएको जस्तो लाग्छ। तैपनि बस्न पनि सकिन्छ नि, उति त्यो बस्न पनि सकिन्छ जस्तो पनि लाग्छ, किन नबस्नु होइन साथीहरू। पौडीबाजहरू त आखिरमा ट्रेन्ड नै हुन्छन् नि, उनीहरूसँग कला हुन्छ, उनीहरूसँग स्किल हुन्छ र उनीहरूसँग अनुभव पनि हुन्छ। त्यो आधारमा अब पौडीबाजहरूले त सक्लान् पनि, तर एउटा सामान्य चाहिँ एउटा स्विमरले चाहिँ स्विमरका लागि चाहिँ अलिकति गाह्रो साह्रो अप्ठ्यारो नै होला जस्तो लाग्छ साथीहरू पौडी खेल्न। हजुरहरूले तैपनि देख्न सक्नुहुन्छ। आहा, कस्तो सुन्दर स्थान छ साथीहरू है, हेर्नुहोस् त। ओहो, ऊ हेर्नुहोस् साथीहरू, त्यहाँ मसानीको माडु छ। यो क्षेत्र चाहिँ नि मसानी माडु के अरे मसानीको लागि चाहिँ एकदम चित परिचित क्षेत्र हो साथीहरू यो। हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर नाननदेवको माडु छ र नाननदेव र मसानी माडु लगभग सँगसँगै हुने गर्दछन् साथीहरू। मसानी भनेपछि मसानसँग सम्बन्धित छ साथीहरू। मसानीलाई नपुजिकन एउटा चाहिँ नि त्यो सांस्कृतिक के अरे धार्मिक एक खालको चाहिँ नि त्यो अट्याचमेन्ट छ साथीहरू, एक खालको त्यो चाहिँ लगाव छ साथीहरू, धर्मप्रतिको भगवान्प्रतिको एउटा आस्था छ साथीहरू यहाँ। त्यही भएर यो हुँदैन त्यो हुँदैन भनेर चाहिँ नि यहाँका बासिन्दाहरूले भगवान्लाई चाहिँ लत्याउने, त्यो परिपाटीलाई लत्याउने, परम्परालाई चाहिँ नि लत्याउने त्यो खालको चाहिँ नि स्थिति छैन साथीहरू। उहाँहरूले ढुङ्गालाई भए पनि पुज्ने, जे होस् माटोलाई भए पनि पुज्ने होइन, रुख वृक्षलाई भए पनि पुज्ने त्यो खालको चाहिँ नि एउटा संस्कृति छ साथीहरू। त्यसमा चाहिँ कटिबद्ध छन् बझाङ्गी जनता। र यो चाहिँ नि हजुरको यो देख्न सक्नुहुन्छ, म हजुरलाई देखाइरहेको छु, यहीँ चाहिँ मसानी हो साथीहरू। यो तलदेखि यो माथि जहाँ पनि मसानी नै मसानी साथी हो, मसानीको क्षेत्र साथीहरू हो। अनि यहाँ मसानीले कसैले केही नराम्रो गर्यो, कसैले केही अगाडि त्यहाँ दिसा पिसाब गर्यो अथवा केही नराम्रो केही क्रियाकलाप गर्यो भने उसलाई चाहिँ मसानी लागिहाल्ने, उसलाई चाहिँ मसानीले झम्टिहाल्ने, नराम्रो गर्नेलाई चाहिँ मसानीले झम्टिहाल्ने खालको त्यो खालको चाहिँ नि अवस्था रहेको छ साथीहरू यहाँ। त्यही भएर दिसा पिसाब गर्दाखेरि पनि अथवा त्यो खालको छ साथीहरू, यहाँ भनाइ छ, किंवदन्ती छ र त्यो खालको भइरहेको छ। के अरे हजुरहरूलाई म भन्न चाहन्छु, मसानीलाई चाहिँ नि भेडा बाख्रा कुखुरा लगायतका चाहिँ नि जीवजन्तुहरू चाहिँ नि चढाउने चाहिँ नि यहाँ लगभग प्रत्येक सबैले गर्ने गर्दछन् साथीहरू। हेर्नुहोस् है, मसानीलाई चढाउने, यहाँ बलि दिने यो चाहिँ नि परिपाटी रहेको छ, परम्परा रहेको छ, संस्कृति रहेको छ, धार्मिक आस्था रहेको छ साथीहरू। हजुरहरूले यसलाई अन्यथा नलिदिनु होला। यो चाहिँ नि सदियौँदेखि पुर्खौँदेखि चाहिँ नि चलिआएको संस्कार हो साथीहरू, रीतिरिवाज हो। हजुरहरूले यसलाई अन्यथा नलिदिनु होला। तैपनि मैले हजुरलाई यसका बारेमा जानकारी गराएँ। हजुरहरूले देख्न सक्नुहुन्छ यी माथिपट्टि हेर्नुहोस् त साथीहरू, आहा कस्तो है यो डाँडा काँडा। यो उतापट्टि यो बाजुरा क्षेत्र साथीहरू, यो उताको परको डाँडो देखिरहेको छ नि साथीहरू, कालो हो, त्यहाँभन्दा उता चाहिँ बाजुरा क्षेत्र हो हजुरको। अनि यतातिर खप्तड छान्नातिर जाने चाहिँ यतातिर साथीहरू, यताबाट यता माथितिर जाने है साथीहरू, देखाइरहेको छु नि मैले, उता यताबाट तल जाने, तलबाट सिधै माथि चढ्ने, यो चाहिँ नि खप्तड क्षेत्रको साथीहरू। अनि यता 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 माथिबाट गएर चाहिँ नि यता यता यो सिधा यता यता माथि गयो भने यता चाहिँ सुर्मातिर पुग्छ साथीहरू। यो सुर्मा माइती मन्दिरतिर, त्यहाँ सुर्मा सरोवर तालतिर पुग्छ साथीहरू। अनि मैले हजुरहरूलाई यता देखाएँ, यता माथि चाहिँ नि यता चाहिँ साइपालतिर पुगिन्छ साथीहरू, साइपाल हिमालतिर पुगिन्छ साथीहरू है, साइपाल हिमालतिर पुगिन्छ, उराई भन्ज्याङतिर पुगिन्छ यता माथितिर। मैले हजुरलाई यसका बारेमा जानकारी गराएँ र र आउँदा दिनहरूमा पनि हजुरहरू समक्ष फेरि नयाँ नयाँ भिडियो ल्याएर हजुरहरूलाई इन्टरटेन गर्ने, हजुरहरूभित्रको त्यो किडालाई, हजुरहरूभित्र दबेर बसेको त्यो चाहना, इच्छा, आकाङ्क्षा र त्यो अभिलाषालाई अझै चाहिँ म चाहिँ त्यसलाई उत्साहित बनाउने प्रयास गर्नेछु, जारी नै राख्नेछु साथीहरू। र अबका दिनहरूमा पनि नयाँ भिडियो त म ल्याउने नै छु हजुरहरूका लागि। र यो भिडियोलाई हेरेर हजुरहरूले साथ, सहयोग, सपोर्ट र शुभेच्छा पनि राखिदिनु होला साथीहरू। केही कमी कमजोरी छन् भने हजुरहरूले मलाई त्यो कमी कमजोरी रूप के अरे एउटा सजेसनको रूपमा त्यो दिनु होला। म त्यसलाई आगामी दिनहरूमा सच्याउँदै सुधार्दै एउटा परिमार्जित रूपमा आफूलाई प्रस्तुत गर्नेछु साथीहरू। र यति भन्दै म हजुरहरू समक्ष फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु साथीहरू। नमस्कार, नमस्कार साथीहरू।